यहाँहरू सम्पूर्णमा नमस्कार। नेपाल सरकारले हिजो मात्रै एउटा सूचना प्रकाशित गरेर देशव्यापी रूपमा नेपालमा हुने जति पनि मृत्युहरू छन् त्यसको प्रमुख मृत्यु र अपाङ्गताको प्रमुख कारणको रूपमा रहेको नसर्ने रोगहरूको रोकथाम व्यवस्थापनका लागि एक महिने अभियान भनेर देशव्यापी अभियानको आह्वान गरेको छ। यो एकदमै सकारात्मक कुरा हो र आज म यहाँहरूसँग यो नसर्ने रोगहरू, यसले समग्र जनस्वास्थ्यमा पारिरहेको प्रभाव र यसबाट बच्नका लागि हामीले ध्यान पुर्याउनु पर्ने केही सवालहरूका बारेमा, विषयहरूका बारेमा बताउन गइरहेको छु। अहिलेको विश्व स्वास्थ्य अवस्थालाई नै हेऱ्यौँ भने पनि यो तपाईँ हाम्रो मात्र होइन, समग्र विश्वकै एउटा चुनौतीको रूपमा रहेको छ। विश्व स्वास्थ्य सङ्गठनकै तथ्याङ्कले पनि मानवहरूको मृत्युको प्रमुख कारण भनेको नसर्ने रोगहरू भएको देखाउँछ। औसतमा 70देखि 75% मान्छेहरूको मृत्युको कारण नसर्ने रोगहरू रहेको छ। 2019को विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई रिफर गर्ने हो भने अमेरिकामा मात्रै नसर्ने रोगहरूका कारण 74% मान्छेको मृत्यु भएको पाइन्छ। त्यसै गरी युकेमा 75% छ, चाइनामा आउँदा त्यो 76 पुगेको छ भने नेपालमा तुलनात्मक हिसाबमा कम छ, तर त्यो प्रमुख कारणकै रूपमा रहेको छ। यसरी हेर्दा यो नसर्ने रोगहरूमध्ये पनि प्रमुख भनेको मुटु सम्बन्धी रोगहरू, कार्डियोभास्कुलर डिजिजहरू रहेको पाइन्छ। करिब 44% स्थान चाहिँ मुटु सम्बन्धी रोगहरूले ओगटेको देखिन्छ। त्यसपछि दोस्रो नम्बरमा क्यान्सर रहेको पाइन्छ, तेस्रोमा फोक्सो सम्बन्धी रोगहरू, त्यसपछि यो डायबिटिक्स। त्यसैले यस्ता रोगहरू अहिले आम मान्छेको जनस्वास्थ्य बिग्रिनुको प्रमुख कारण भएको छ। यिनी भए समस्याहरू, यसको रोकथाम कसरी हुन सक्छ त भनेर तपाईँले विभिन्न रिसर्चहरू, अध्ययनहरू, विश्व स्वास्थ्य सङ्गठनकै पनि सुझाव हेर्नुभयो भने यसको रोकथामका लागि हामीले धारण गरिरहेको जीवनशैली, खानपानलाई व्यवस्थित गर्नुको विकल्प नरहेको देखिन्छ। यसको व्यवस्थापनका लागि, रोकथामका लागि, केही समयको नियन्त्रणका लागि विभिन्न औषधिहरू भए पनि यसको निर्मूलीकरण जबसम्म हाम्रो खानपान, जीवनशैली र व्यवहारहरू व्यवस्थित हुँदैनन् तबसम्म यसको निर्मूलीकरण हुँदैन भन्ने देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनले पनि योगलाई एनसिडीको व्यवस्थापनका लागि, रोकथामका लागि एउटा उत्तम विकल्पको रूपमा सिफारिस गरेको छ। त्यसो भए योगले र हाम्रो खानपान जीवनशैलीको व्यवस्थापनले कसरी हुन सक्छ त भन्ने विषयमा पनि तपाईँ हामी सचेत हुन आवश्यक छ। स्वास्थ्यको परिचय, स्वास्थ्यको परिभाषालाई हेऱ्यौँ भने विश्व स्वास्थ्य सङ्गठनले दिएको परिभाषाले पनि health is a state of complete physical, mental and social well-being भन्छ। तर हाम्रो पूर्वीय सभ्यतामा, हाम्रो आयुर्वेदमा सुश्रुत संहितामा राखेको यदि हामीले स्वास्थ्यको परिभाषालाई हेऱ्यौँ भने समदोष समाग्निश्च समधातु मल क्रिया सन्नात्मेन्द्रिय मनः स्वस्थ इत्य विधीयते भनेर सुश्रुत संहितामा उल्लेख गरेको पाइन्छ। त्यसैले स्वास्थ्य भनेको चाहिँ नि केवल शारीरिक सन्तुलन मात्रै होइन, शारीरिक आरोग्यता मात्रै होइन, अथवा रोग नहुनु मात्रै पनि स्वास्थ्य होइन भन्छ विश्व स्वास्थ्य सङ्गठनले। यसको सामाजिक र मानसिक अवस्थालाई पनि महत्त्व दिन्छ भने हाम्रो सभ्यतामा चाहिँ नि स्वास्थ्य भनेको समदोष, त्रिदोष हुन्छ। त्यो त्रिदोषको सम भनेको सन्तुलित, सम अग्नि, हामी हाम्रो पाचन क्षमतालाई, हाम्रो शरीरभित्र पाचन प्रक्रियालाई स्वाभाविक गर्नलाई आवश्यक पर्ने जुन अग्नि तत्त्व छ त्यो सन्तुलित हुन जरुरी छ। सप्त धातुहरू हुन्छन्, हामीले खाइसकेपछि जुन बन्ने प्रक्रिया हुन्छ त्यो सातवटा धातु, सप्त धातु, त्यो सप्त धातुहरू सन्तुलित हुन जरुरी छ। समधातु समदोष समाग्निश्च समधातु मल क्रिया। मल जुन डिटक्सहरू हाम्रो शरीरमा वेस्टेजहरू बनेको हुन्छ त्यो निष्कासन हुन जरुरी छ। त्यो शरीरमा रहिराख्यो भने त्यसले रोग उत्पन्न गर्छ र शारीरिक क्रियाहरू जति स्वाभाविक रूपमा हुनुपर्ने हुन् त्यो हुनु जरुरी छ भने प्रसन्नात् इन्द्रिय मन, हाम्रा जति इन्द्रियहरू छन् त्यो इन्द्रियहरू प्रसन्न रहन जरुरी छ। सँगसँगै मन र आत्मा, प्रसन्नात्मेन्द्रिय मन स्वस्थ इति विधीयते। यति धेरै कुराको सन्तुलित अवस्थालाई स्वास्थ्य भनेर भनिएको छ। त्यसैले स्वास्थ्य भनेको केवल हाम्रो शरीर होइन। स्वास्थ्य भनेको जे स्वाद लाग्यो त्यो खाने भन्ने होइन। जे होटलमा पाइन्छ, जे महँगो छ, जे मलाई खान मेरो जिब्रोलाई स्वादिष्ट लाग्छ त्यो होइन। यो सबै कुरा सन्तुलित हुन जरुरी छ। सामाजिक रिलेसन, हाम्रो आत्मा, हाम्रो मन, यो बृहत विषय भएकाले यो अहिले मैले भने तपाईँले सुन्नुभयो र भोलि तपाईँले गरिहाल्नुहुन्छ भन्ने पनि छैन। यो एउटा जीवनशैली हो। स्वस्थ, स्वस्थ, स्थित, आफ्नो जुन नेचुरल वास्तविक स्वभाव हो त्यसमा स्थित हुने अवस्था स्वास्थ्य हो। त्यसैले अहिलेको यो नयाँ विकसित समय, परिवेश र यो विकसित अवस्थाले चाहिँ नि स्वास्थ्य एउटा फेसनको रूपमा रहेको छ। मान्छेले खानालाई फेसनको रूपमा, खानालाई विभिन्न तरिकाले लिएको पाइन्छ। तर what you eat you become, एउटा पपुलर भनाइ छ, what you eat you become. तपाईँ जे खानुहुन्छ त्यो बन्नुहुन्छ। आज जे खाँदै हुनुहुन्छ भोलि पर्सिको तपाईँ नै त्यही हो। त्यसैले यो नसर्ने रोगहरूको व्यवस्थापनका लागि यो अभियान गरेर मात्रै सम्भव छैन। जबसम्म तपाईँ म हामी सबै मिलेर म उठ्ने समय बिहान नित्य गर्ने कर्महरू आफ्नो शरीरको लागि, आफ्नो मन र आत्माको लागि, आफ्नो परिवारको लागि, समाजको लागि, यो वायुमण्डल पर्यावरणका लागि मैले गरिरहेका गतिविधिले सन्तुलित भइरहेको छ, यसले सहज सम्बन्ध स्थापना गरिरहेको छ या प्रतिकूल भइरहेको छ, त्यसले एडभर्स इफेक्ट दिइरहेको छ मेरो शरीरलाई, मेरो मनलाई, मेरो आत्मालाई, मेरो परिवारलाई, मेरो समाजलाई, यो म बसिरहेको खेलिरहेको यो वातावरणलाई, यो एउटा यो जीवनशैलीको तरिकाले हेर्न जरुरी छ। त्यसैले हामीले खाइरहेको खाना, हामीले गरिरहेको व्यवहार, हामीले सोचिरहेको विचार, यसले पनि यो जति पनि नसर्ने रोगहरूको प्रभाव बढिरहेको छ यसलाई कहीँ न कहीँ कन्ट्रिब्युट गरिरहेको छ। त्यसैले योग एउटा यस्तो माध्यम हो। मैले भनिरहेको योग तपाईँले बुझिरहेको केवल शारीरिक आसनहरूको योग मात्रै होइन। यो योग अष्टाङ्ग योग हो। यो योग एक पूर्वीय दर्शनमध्येको एउटा महत्त्वपूर्ण र बृहत योग दर्शनको योग हो। यसले एउटा जीवनशैली, एउटा सभ्यता र समग्र आफूलाई र यो संसारलाई हेर्ने, त्यसमा आफू अन्तर्गुलित हुने एउटा दृष्टिकोण दिन्छ। त्यो योगको कुरा गरिरहेको छु। त्यसैले यो योगिक अर्थात् स्वस्थ जीवनशैली जिउने अभियानमा तपाईँ हामी सबै सहभागी हौँ भन्ने सन्देश यो नेपाल सरकारले सुरु गरेको यो अभियानमा आफ्नो ऐक्यबद्धता जनाउँदै हाम्रो यो संस्था मोक्षपथ फाउन्डेसनले पनि खास गरी प्राकृतिक जीवनशैली, स्वस्थ जीवनशैली, योगिक जीवनशैलीका लागि विभिन्न अभियानहरू त्यो योगको मार्फत, यो जडीबुटी, पर्यावरणीय जीवनशैली र एक्सपोजर मार्फत गर्दै आएको छ। र यहाँहरू तपाईँ हामी सबै मिलेर यो स्वस्थ जीवन जिउने अभियानमा सरिक हौँ भन्ने सुभावना, सुसन्देश र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सियाराम।